पहिला हामीले प्रयोग गरिरहेको मिटर भनेको चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोमेकानिकल मिटर हो। त्यसपछिको अर्को मिटर भन्नु के किसिमको, त्यसपछि एउटा मिटर डेभलप भएर इलेक्ट्रोनिक मिटर आयो जुन चाहिँ डिजिटल मिटर भन्छौँ हामी। अहिले जुन हामीले स्मार्ट मिटर भनिरहेको छौँ त्यसलाई चाहिँ हामीले किन स्मार्ट भनिरहेको छौँ भन्दाखेरि यसमा चाहिँ धेरै फङ्सनहरू छ। यसमा के के धेरै फङ्सनहरू छ त भन्दाखेरि स्मार्ट मिटरमा हामी के गर्छौँ भन्दाखेरि ग्राहकले चाहिँ कति चाहिँ विद्युत खपत गर्यो ती कुराहरूको लागि चाहिँ हामी चाहिँ हाम्रो यहीँ नै डाटा सेन्टरबाट हामी चाहिँ त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ थाहा पाउन सक्छौँ। पहिला हामीले चाहिँ के गर्छौँ भने पहिलाको मिटरहरूमा तपाईँको चाहिँ खालि खपत युनिट मात्र आउँथ्यो भने अब हामी त्यहाँबाट चाहिँ हामी तपाईँको चाहिँ ग्राहकको हरेक किसिमको डाटाहरू हामी यहाँबाट थाहा पाउन सक्छौँ। भोल्टेज थाहा पाउन सक्छौँ, करेन्ट थाहा पाउन सक्छौँ, उहाँहरूको उच्चतम माग कति छ त्यो थाहा पाउन सक्छौँ, उहाँहरूको चाहिँ पावर फ्याक्टर कति छ थाहा पाउन सक्छौँ, विद्युतको गुणस्तरको कुरा थाहा पाउने भयौँ। भन्दाखेरि ग्राहकहरूको चाहिँ हरेक किसिमको चाहिँ त्यो मिटरसँग हुने एक्टिभिटिजहरू सबै डाटाजहरू हामीसँग चाहिँ रियल टाइम बेसिसमा हाम्रो डाटा सेन्टरमा चाहिँ हामी कहाँ आइपुगेका हुन्छ है। अब यसमा चाहिँ तपाईँको यसबाट चाहिँ हामीले त त्यो डाटा रियल टाइममा पायौँ भन्दाखेरि ग्राहकलाई के फाइदा भयो त भन्ने कुरा आउँछ। यसमा चाहिँ पहिलो कुरो चाहिँ तपाईँको मिटर रिडिङ चाहिँ ग्राहक हाम्रो मिटर रिडर चाहिँ मिटर रिडिङ गर्न आएन भन्ने कुरा अब यसमा रहने भएन, किनभने हामी चाहिँ यहीँबाटै तपाईँहरूको चाहिँ डाटा आउने भएको हुनाले यहीँबाटै हामी चाहिँ मिटर रिडिङ बिल इस्यु गर्न सक्छौँ। र अर्को के हुन्थ्यो भने पहिला सामान्यतया के भइरहेको हुन्थ्यो त भन्दाखेरि तपाईँको चाहिँ मिटर रिडर जाने, मिटर रिडर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ ग्राहकहरू चाहिँ कतै भएको बेला पऱ्यो भनेदेखि उसको त उसले मिटर रिडिङ गर्न पाएन भन्दा अर्को महिनामा त्यो युनिट खप्टिएर आउँदाखेरि ग्राहकलाई पनि एकैचोटि चाहिँ विद्युत तिर्नुपर्ने हुन्थ्यो है। त्यो अवस्था पनि अब नरहने भयो। जस्तो कोभिडको समयमा हामीले चाहिँ मिटर रिडिङ गर्न सकिरहेका थिएनौँ, अब त्यो समस्या पनि हामीले नहुने। त्यो त हामी के हुन्छ भन्दाखेरि स्मार्ट मिटरबाट डाइरेक्ट हामी एउटा बिलिङ इस्यु गर्छौँ, ग्राहकलाई एसएमएस पठाउँछौँ, ग्राहकहरूले त्यतैबाट चाहिँ अहिले अनलाइन पेमेन्ट गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ मिटर रिडिङको समस्या रहेन, भुक्तानीको समस्या रहेन, सबै कुराहरू थाहा पाउन सक्ने भए। र अर्को कुरा चाहिँ ग्राहकहरूलाई पनि के हुन्छ भने हामी त्यसलाई एउटा एप्लिकेसन हामी डेभलप गर्छौँ र ग्राहकहरूले पनि त्यो एप्लिकेसन युज गरेर उनीहरू हरेक टाइममा मेरो चाहिँ खपत कति भयो, मैले चाहिँ कति बिल तिर्नुपर्छ भने त्यो सबै जानकारीहरू पनि उहाँहरूलाई हुन्छ। त्यो कुराहरू इन्टिग्रेट गरेर एउटा सफ्टवेयर डेभलप गरेर एउटा एप्लिकेसन डेभलप गर्ने हो। त्यो एप्लिकेसन डेभलप भइरहेको छ। अब त्यसमा अब के हुन्छ भने तपाईँको चाहिँ उनीहरूको प्रत्येक समयमा चाहिँ उनीहरूले गरेका खपतहरू हुनसक्छन्, प्रत्येक समयमा उनीहरूको लोड हुनसक्छ, उनीहरूको चाहिँ बिलिङ अमाउन्ट हुनसक्छ होइन, लोडको चाहिँ प्याटर्नहरू हुनसक्छ, ती कुराहरू आउँछन् त्यहाँनिर। ग्राहकले पनि यसबाट चाहिँ धेरै सूचनाहरू प्राप्त गर्न सक्ने, हामीले पनि धेरै सूचनाहरू प्राप्त गर्न सक्ने र यसबाट चाहिँ धेरै कुराहरू नियन्त्रण गर्न पनि सकिन्छ। यसबाट हामीले चुहाव नियन्त्रण गर्न पनि सजिलो हुन्छ। जस्तो कुनै ग्राहकको मिटर बिग्रियो भने हामी तुरन्त थाहा पाउँछौँ यो के कारणले बिग्रिरहेछ भन्ने कुरा, मिटर बिग्रेको कुराहरू हामीलाई तुरन्त जानकारी हुन्छ। जस्तो कुनै ग्राहकले बढी विद्युत खपत गर्यो भने मिटरले आफै लाइन काट्छ, ए यो ग्राहकको चाहिँ हामीले चाहिँ डिमान्ड बढाउनु पर्ने रहेछ भने त्यो कुराहरू थाहा पाउने भयौँ हामीले होइन। जस्तो हामीले चाहिँ कुनै ग्राहकहरूमा कुनै सेक्टरमा चाहिँ हाम्रो चाहिँ विद्युत पुगेन, त्यहाँ चाहिँ अब हामी चाहिँ धेरै विद्युत सप्लाई गर्न नसक्ने भयो भने प्रत्येक ग्राहकको चाहिँ हामी चाहिँ यहीँबाट चाहिँ लोड चाहिँ हामी चाहिँ लिमिट गर्न सक्छौँ है। त्यस्तै लिमिट गर्न सक्छौँ, बढाउन सक्छौँ। पहिलाको हाम्रो प्रोभिजन के थियो भने ग्राहकले आफ्नो क्षमता बढाउनु पऱ्यो भनेदेखि तपाईँको चाहिँ उहाँहरू यहाँ आउनु पर्थ्यो, निवेदन दिनु पर्थ्यो, हामी त्यहाँ गएर उहाँहरूको एमसिसिबी चेन्ज गर्नु पर्थ्यो। अब त्यो प्रक्रिया रहेन। अब उहाँले लोड बढाउनु पऱ्यो भने एउटा निवेदन दिनुहुन्छ, हामी यहीँबाट लोड बढाइदिन्छौँ, यहीँबाट लोड घटाउँछौँ, पैसा नतिर्ने ग्राहकको यहीँबाट लोड काट्न सक्छौँ, पैसा तिरिसकेपछि फेरि यहीँबाट जोड्न सक्छौँ। भन्दाखेरि धेरै एक्टिभिटिजहरू चाहिँ यसले चाहिँ धेरै एक्टिभिटिजहरू मिनिमाइज गरेर चाहिँ ग्राहकलाई पनि चाहिँ बढीभन्दा बढी सुविधा दिन्छ र हामी चाहिँ विद्युत प्राधिकरणले पनि चाहिँ हामीले चाहिँ बढीभन्दा बढी चाहिँ सुविधा बढीभन्दा बढी फाइदा हामीले लिन सक्छौँ। अहिले हामीले गरेको प्रविधि भनेको चाहिँ कम्युनिकेसनमा रेडियो फ्रिक्वेन्सी हो। रेडियो फ्रिक्वेन्सीमा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ मिटर टु मिटर चाहिँ रेडियो फ्रिक्वेन्सीमा कम्युनिकेट हुन्छ। अनि त्यसपछि 200-300 मिटरहरूले चाहिँ डाटा चाहिँ एउटा डाटा कन्सन्ट्रेटर युनिटमा आउँछ, त्यहाँसम्म पनि हामी रेडियो फ्रिक्वेन्सी नै युज गर्छौँ। त्यसपछि हामी चाहिँ जिपिआरएसबाट चाहिँ ती डाटाहरूलाई चाहिँ हामी आफ्नो चाहिँ हेड इन सिस्टम र मिटर डाटा म्यानेजमेन्टमा ल्याउँछौँ हामीले। भनेपछि के बुझ्नु पऱ्यो त भन्दाखेरि अहिले हामी चाहिँ अब चाहिँ अहिले हामीले इलेक्ट्रिफिकेसन गर्ने भनेको स्याटर्ड एरियामा भयो भने त्यहाँ त हामीले स्मार्ट मिटर त अब हामीले प्रयोग गर्न सक्ने अवस्था रहेन रेडियो फ्रिक्वेन्सीमा होइन। त्यसकारण पछि चाहिँ हामीले चाहिँ यो रेडियो जब हामी रेडियो फ्रिक्वेन्सी चाहिँ युज गर्छौँ त्यो गर्दाखेरि हामीले होल क्लस्टरै गर्नुपर्ने हुन्छ क्या, हामीले होल क्लस्टरकै मिटर चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले हामीले नयाँ ग्राहकहरूको लागि चाहिँ त्यो गरेका छौँ। र जुन जुन एरियामा हामीले चाहिँ स्मार्ट मिटर लगायौँ नि, अब रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रको ग्राहकलाई हामीले नयाँ आउने ग्राहकलाई पनि हामी चाहिँ स्मार्ट मिटरै दिन्छौँ हामी, बुझ्नुभयो नि। त्यो एरियामा हामीले स्मार्ट मिटर सुरु गरिसक्यौँ भन्दाखेरि यो प्रविधिको विस्तार चाहिँ यसरी गर्ने हो। अहिले हामीले चाहिँ जति पनि मिटर रिप्लेस गऱ्यौँ हामीले फ्री अफ कस्ट रिप्लेस गरिराखेका छौँ। अन्त हाम्रो लागत बढेको थिएन, तर चाहिँ लामो समयमा जाँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यसबाट चाहिँ धेरै फाइदाहरू चाहिँ देखिन्छ, जस्तो चाहिँ मिटर रिडिङ कस्ट भयो, चुहावट घट्ने भयो, ग्राहकलाई चाहिँ छिटो सरितो चाहिँ सेवा दिन सक्ने भयौँ होइन। ग्राहकलाई छिटो सरितो सेवा दिन सकेपछि त्यसले विद्युत खपत बढोत्तरीमा चाहिँ मद्दत पुऱ्याउँछ भन्दाखेरि यसका चाहिँ विविध फाइदाहरू छन् र चाहिँ अहिले अब विभिन्न विकसित मुलुकहरूमा त चाहिँ गरिराखेका छन् र चाहिँ तपाईँको चाहिँ विकासशील राष्ट्रहरूले पनि यो प्रविधि अपनाउँदै आएका छन्, हामीले पनि सुरु गरेका छौँ। र चाहिँ यो चाहिँ अब निकट भविष्यमा हामी चाहिँ पूर्ण देशभरि नै यो चाहिँ स्मार्ट मिटरलाई हामी विस्तार गरेर लाँदैछौँ। त्यस्तै नै अर्को हामीले चाहिँ के गरेका छौँ भने ठुलो ग्राहकहरू समेट्नलाई देशभरिकै हामीले चाहिँ थ्री फेज मिटरहरूको पनि हामीले चाहिँ स्मार्ट मिटरमा चाहिँ बदली गरिराखेका छौँ। 60,000 स्मार्ट मिटर हामीले बदली गरिसकेका छौँ र अरू थप 1,50,000 चाहिँ थ्री फेज ग्राहकहरूको चाहिँ मिटर बदली गर्ने भनेर चाहिँ त्यो पनि बोलपत्र आह्वान गरेर काम गरिराखेका छौँ। अब काठमाडौँ भ्यालीका चाहिँ अहिले हामीले दुईवटा वितरण केन्द्रको आफ्नो सकिसक्यौँ र बाँकी वितरण केन्द्रलाई पनि स्मार्ट मिटरको चाहिँ ले चाहिँ रिप्लेस गर्ने भनेर त्यसको पनि हामी चाहिँ बोलपत्र चाहिँ आह्वान गर्ने तयारीमा छौँ। भन्दाखेरि बिस्तारै क्रमिक रूपमा चाहिँ हामी देशभरि नै स्मार्ट मिटरले चाहिँ अहिले भएको मिटरहरूलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्छौँ। हाम्रो वितरण प्रणालीहरू अलिकति चाहिँ जीर्ण भएका छन्, अलिक पुराना छन् होइन, र त्यसलाई हामीले चाहिँ तपाईँको चाहिँ स्तरोन्नति गरिराखेकै छौँ। नियमित यो भनेको नियमित प्रक्रिया हो। आज हामीले चाहिँ त्यहाँ चाहिँ अब चाहिँ त्यहाँको डिमान्ड, त्यो सेक्टरको यति डिमान्ड हुन्छ भनेर कल्पना गरेका छौँ भने तपाईँको बदलिँदो परिस्थिति, बदलिँदो चाहिँ आर्थिक गतिविधि, बदलिँदो चाहिँ तपाईँको चाहिँ यो चाहिँ समाज होइन, तपाईँको बदलिँदो चाहिँ जीवनशैलीको कारणले चाहिँ विद्युतको खपत पनि चाहिँ थपघट हुन्छ। त्यो अनुसार ती कुराहरूलाई चाहिँ स्तरोन्नति गर्ने कामहरू चाहिँ नियमित प्रक्रिया पनि यी कुराहरू भइराखेकै छन्। र चाहिँ अब यो चाहिँ अब चाहिँ लोड सेडिङ हटिसकेको अवस्थामा अब प्राधिकरणको ध्यान भनेको चाहिँ तपाईँको चाहिँ एकदम भरपर्दो र नियमित सप्लाई दिने र गुणस्तरयुक्त विद्युत सप्लाई दिने भन्नेमा नै हो। हामी त्यसमै काम गरिरहेका छौँ।